एउटा मोहल्ला थियो जहाँ दुई भाइ थिए। ती दुई भाइ कम तर साथीहरू ज्यादा थिए। दुई भाइ भएको नाताले एउटा नर्मल परिवारमा हुर्किरहेका थिए ती दुई भाइहरू। उमेरले पनि 1.5-2 वर्ष जतिको उनीहरूको उमेरको ग्याप थियो। उनी दुवै भाइ 6 कक्षामा र दाइ 7 कक्षामा पढ्थे। ती दुई भाइहरू साथीहरू जस्तै थिए, आनन्दसँग खेल्ने बस्ने, प्लेटहरू खाना खाँदाखेरि पनि प्लेटहरू सेयर गर्ने, स्कुल जानका लागि एक भाइको ड्रेस दाइले लगाइदिने, दाइको ड्रेस भाइले सेयर गरिदिने, यस्ता ती दुई साथीहरू जस्तै दुईटा भाइ थिए। उनीहरूसँगै खाने बस्ने खेल्ने गर्ने गर्थे हैन। उनीहरूले एकअर्काको होमवर्कहरू पनि सेयर गर्ने गर्थे, साट्ने गर्थे। अब यद्यपि एक कक्षा माथि दाइ थियो, एक कक्षा तल भाइ थियो। उनीहरू असाध्यै असल संस्कार भएको परिवारमा हुर्किरहेका थिए अथवा हुर्केका थिए र उनीहरू साथी बनाउन पनि एकदम साथी बनाउन मन पराउँथे अथवा खुसी हुन्थे कि साथीहरूसँग कुरा साट्न, कुरा गर्न, बोल्न, हिँड्न, बस्न उनीहरू असाध्यै खुसी हुन्थे। यद्यपि ती दुई आफैमा पनि राम्रो मित्र मिल्ने साथीहरू पनि थिए। एक दिनको कुरा हो, अब तपाईहरूले विचार गर्नु भएको छ कि छैन, अरे त्यस्तो गर्नु भएको छ कि छैन, उनीहरू आफ्नो स्कुल सकिएपछि, स्कुलको क्लास सकिएपछि शुक्रबारको दिन क्लास सकिसकेपछि घर फर्किने बेलामा घर फर्किँदै थिए। फर्किँदै गर्दाखेरि उनीहरूले एउटा प्लान बनाएछन् हैन। अब त्यो बेला त न टेलिफोन हुन्थ्यो न फोन हुन्थ्यो, अहिलेको जमाना जस्तो न के कन्ट्याक्ट हुन्थ्यो, के पनि थिएन। अब उनीहरूले के प्लान बनाएछन् भने भोलि बिहान त्यो मोहल्ला अथवा त्यो क्रिकेट ग्राउन्डमा, त्यो ठाउँमा, त्यो फलानो ग्राउन्डमा, फलानो चौरमा हामी गएर क्रिकेट खेलौँ त भन्ने उनीहरूले एउटा प्लान बनाएछन्। खेलौँ, हामी भेटौँ, जाउँ सबै साथीहरू भनेर उनीहरूले त प्लान बनाएछन्। सबै साथीहरू हिँडिरहेछन्, 10-12 जनाको ग्रुप उनीहरूको हिँडिरहेछ। उनीहरूले फलानो चौरमा गएर, फलानो ग्राउन्डमा गएर हामी क्रिकेट खेलौँ त भन्ने उनीहरूले एउटा के बनाएछन् त, प्लान बनाएछन् हैन। प्लान बनाइसकेपछि सबैजनाहरू प्लान बनाएछन्, सबैजना मिलेर उनीहरूका साथीहरू हामी पनि बनाउन भनेर उनीहरूले सोध्छौँ। जस्तै हामी पनि बनाउँथ्यौँ पहिला आफ्नो शुक्रबारको दिन स्कुल सकिएपछि भोलि गएर शनिबारको दिन क्रिकेट खेलाउला, फलानो चौरमा गएर क्रिकेट खेलाउला अथवा भलिबल खेलाउला भनेर बाटोमा हिँड्दै जाँदाखेरि हामीले पनि एउटा के बनाउँथ्यौँ भनेपछि प्लान खेल्नको लागि प्लान बनाउँथ्यौँ। फलानो चौरमा जाउँ, फलानो ठाउँमा गएर क्रिकेट खेलौँ, फलानो ठाउँमा गएर बल खेलौँ भनेर प्लान बनाउँथ्यौँ र जम्मा भएर हामी भेटौँ नि त, एक ठाउँमा बसौँ, रोमाञ्च गरौँ भन्ने एउटा प्लान हुन्थ्यो र हामी सबै भेट्थ्यौँ, मिले जतिका सबै साथीहरू भेट्थ्यौँ। तर कहिलेकाहीँ कस्तो हुन्थ्यो भने जो मान्छे प्लान बनाउँथ्यो उही मान्छे नै आउँदैन पाउँथ्यो। चौरमा नसोधिकनै अब प्लान, अब उनीहरूले घरमा नसोधिकनै प्लान बनाउँथे साथीहरूले। जस्तै हामीहरूले साथीहरू हामी घरमा नसोधिकनै शुक्रबार प्लान बनाउँथ्यौँ, तर घरमा आमा बुवाहरूले छुट्टै प्लान अथवा बाजेले हजुरबुवाले छुट्टै प्लान, बुवाले छुट्टै प्लान, आमाले छुट्टै प्लान बनाइदिने गर्थे अथवा घरमा भोलि यो काम गर्ने अथवा यहाँ घुम्न जाने, त्यहाँ घुम्न जाने भनेर हामी घरमा छुट्टै प्लान बनाइदिन्थेन, हामीहरूले आफ्नो प्लान बनाउँथ्यौँ। यद्यपि आफै प्लान बनाउने मान्छेहरू हामी साथीहरू हामी नै नजाइदिने, हामी नै त्यो जो मान्छे प्लान बनाउने हो त्यही नै नजाइदिने, किनकि घरमा नसोधिकन प्लान बनाएको छ, अब घरको परिवारले फरक प्लान बनाएको छ त कसरी जाने, घरमा त जान दिँदैनन्। यद्यपि त्यस्तै तिनीहरूको ती दुई भाइको परिवारमा पनि त्यस्तै भएछ। ती दुई भाइले पनि एक दिन भनेछ, हामी फलानो त्यो तराईको फलानो मोहल्लामा फलानो चौरमा गएर क्रिकेट खेलौँ त भनेर पनि ती साथीहरूसँग ती दुई भाइले पनि कुरा सेयर गरेर भनेछन् कि हामी पनि जाउँ खेलौँ, एक दिन रोमाञ्च गरौँ भनेर भनेछन्। ती गर्दा गर्दै गएछन्, घरतिर लागेछन्। भोलि बिहान 11 बजेतिर फलानो फलानो चौरमा गएर फलानो मोहल्लामा गएर क्रिकेट खेलौँ भन्ने उनीहरूले प्लान बनाएछन्। अब प्लान बनाइसकेपछि घरतिर लागे सबै साथीहरू, हुन्छ 11 बजेतिर भेटौँ त भन्ने कुराहरू भयो तिनीहरूको। त्यसपछि त्यो भइसकेपछि अब ती दुई भाइ त एकदम इमान्दार थिए, राम्रो संस्कारमा हुर्केका थिए।
जे भन्यो त्यो गर्छौँ भनेर उनीहरूले त प्लान पो बनाएका थिए। अब साथीहरूले सोध्छन् नि, उनी आफै प्लान बनाउने, आफैले यस्तो गर्यो, ती दुई भाइले भन्छन् भनेर उनी दुइटै भाइले हामी जानै पर्छ भनेर आफ्नो घरमा जे जसरी भए पनि जिद्दी गरेर उनीहरू खेल्नको लागि अर्को शनिबारको दिन 11 बजेतिर, समथिङ 11 बजेतिर उनीहरू ग्राउन्डमा पुगे। उनीहरूले 5 मिनट वेट गरे, 10 मिनट वेट गरे, 15 मिनट वेट गरे, कोही पनि साथी आउँदैन, किन नआउलान् भनेर उनीहरूले सोचिराखेका रहेछन्। अब ती दुई भाइहरूमध्ये एक भाइले ब्याट सामेर रहेछ, सामेर गएको, अनि भाइले चाहिँ दुईटा बलहरू सामेर गएको रहेछ, एउटा बल सामेर, ब्याट र बल दुइटै सामेर गएको रहेछन्। अब 15-20 मिनटसम्म त दुइटै भाइले वेट गर्यो, अब आउलान् अब आउलान् भनेर, तर त्यो ठाउँमा त सुमसाम छ, न गइरहेछ कोही न आइरहेछ, कोही पनि आवत जावत भइरहेछैन। अब दुइटै भाइले भने कि अब बिस्तारै आए पनि आउलान् नआए पनि ठिकै छ, हामीहरू आइहाल्यौँ, अब आएपछि खेल्नुपर्छ, खेलेर जाउँ भन्ने उनीहरूले खेल्ने निर्णय गरे। अब भाइसँग ब्याट थियो, भाइले भन्यो म ब्याटिङ गर्छु, दाइ तपाईँ बलिङ गर्नु भनेर भनिसकेपछि दुइटैले खेल्न सुरु गरे। अब 6-7 बल भाइले खेल्दा खेल्दाखेरि उनीहरूको प्र्याक्टिस भइसक्यो कि खेल्दा खेल्दै राम्रो प्र्याक्टिस भइसक्यो। अब भाइले एकचोटि ठुलो हिटिङ लाएर बललाई हानेछ, फास्ट हानेछ, दाइले बलिङ गर्दै थियो, भाइले हानेछ, अनि सिधा हामी छक्का चौका भन्थ्यौँ नि, हो त्यस्तै गरी उसले हानेछ। अब त्यो मोहल्लाको साइडतिर एउटा चालतिर, त्यो ग्राउन्डको साइडतिर एउटा इनार रहेछ, जुन इनार त्यहाँ खन्दा खन्दै धेरै गहिरो भइसकेको रहेछ होइन। धेरै गहिरो भइसकेपछि त्यहाँका मान्छेहरू, त्यहाँका कम्युनिटीहरूको लागि पानी, त्यहाँ कपडा धुने, नुहाउने, पानी खानको लागि पानी लग्ने अथवा त्यहाँ त्यो कम्युनिटीको लागि भ्याउनुको लागि सबै त्यो मोहल्लामा त्यो साइडतिर चाहिँ एउटा इनार रहेछ। अब भाइले फास्ट हानेपछि त्यो बल गएर सिधै इनारमा गयो। अब इनारमा खसिसकेपछि अब रोक्नुपर्ने त दाइले थियो जो बलिङ गरिरहेको थियो। अब त्यसको दाइ चाहिँ एकदमै हट्टाकट्टा, अब दाइ भनौँ न हट्टाकट्टा अलि मोटो खालको, भाइ चाहिँ अलि पातलो, अलि लुरे टाइपको, पातलो टाइपको रहेछ, दाइ चाहिँ अब हट्टाकट्टा नै रहेछ। अब त्यो बल खोज्दा गर्दा गर्दै साइडबाट निकल्दा निकल्दै यसरी निकालिरहेको रहेछ दाइले। अब निकाल्दाखेरि अब त्यसले आफूलाई कभर गर्न सकेन कि आफूलाई ऊ गर्न सकेन। अब बल साम्न गइरहेछ गइरहेछ, बल नजिक जाँदाखेरि आफूलाई सम्हाल्न सकेन दाइले। बल सम्हाल्दा सम्हाल्दै दाइ चाहिँ इनारमा खसिहाल्यो। इनारमा खसिसकेपछि भाइ गयो, कता गयो त भनेर त्यहाँ हेर्दाखेरि त दाइ त इनारमा खसिसकेको छ, झरिसकेको छ। अब कसरी निकाल्ने, सानो चारैतिर यताउता हेरिरहेछ भाइ चाहिँ, दाइ चाहिँ उता रुँदैछ, कराउँदैछ, तल यसो यसो गर्दैछ, न माथि आउन सक्छ, इनार धेरै गहिरो छ। अब भाइले चारैतिर हेरिरहेछ कि अब मान्छे कोही आउँछ कि भन्छु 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 भनेर भनिरहेछ, तर 5 मिनटसम्म त कोही पनि आएन। र त्यहाँका कम्युनिटीका मान्छेहरूले एउटा साइडमा त्यो बाल्टी पानी निकाल्ने हुन्छ नि इनारबाट, त्यो बाल्टी राखेको रहेछ त्यहाँ पानी निकाल्नको लागि। अब त्यो भाइलाई याद आयो भनेर छप्प गएर भाइले त्यो इनारमा त्यो बाल्टी खसाल्यो। बाल्टी खसालिसकेपछि तल दियो दाइलाई त्यो सामात भनेर। अनि दाइलाई बिस्तार बिस्तार बिस्तारै बिस्तारै त्यसले दाइलाई बाहिर निकाल्यो। अब बाहिर निकालिसकेपछि ती दुई भाइहरू अब त्यसपछि नखेल्ने भनेर जान, किनभने दाइको हालत बेहाल भइसकेको थियो, पुरै कपडा भिजिसकेर माटो लागेर इनारमा खसिसकेपछि त बेहाल हुन्छ, कपडा सबै भिजिसकेको थियो र दाइको त बेहाल भएको थियो, मर्न न बाँच्नुको अवस्था भइसकेको थियो। र भाइले झट्ट निकालेर त्यसलाई निकालिसकेपछि ल अब के छैन, अब घरतिर जाउँ भनेर दुइटै दाइ भाइ चाहिँ घरतिर लागेछन्। अब घरतिर लाग्दाखेरि अब दाइ भाइको अब त घरमा सोध्यो भन्दाखेरि के भयो, किन यस्तो भयो भनेर अब घर परिवारले त जान्न खोजे, कारण बुझ्न खोजे, के भएर रहेछ, कस्तो भएर रहेछ, किन के भयो भनेर बुझ्न खोजे। अब ती दुई भाइहरूलाई सोद्धाखेरि उसको आमा बुवाले सोध्यो कि के भयो बाबु, यस्तो उस्तो भनेर भन्यो। अब तिनीहरूले भने होइन होइन यस्तो यस्तो भयो, खेलिरहेको थिएँ, बल चाहिँ गिर्यो, दाइ पनि तल गिर्यो, तल गयो, त्यसपछि मैले यसरी यसरी बाल्टीले चाहिँ दाइलाई निकालेँ भनेर भन्यो। अब त्यो भन्दाखेरि आमा बुवाले पत्याउँदै पत्याइँदैनन्।
त्यो दिन रात गयो, दोस्रो दिन बित्यो, 3-4 दिन बितिसक्यो, तिनीहरूले त त्यही भन्छन्। अब बच्चा त भगवानको रूप हुन्छ, बच्चाले त कहिले पनि झुटा बोल्दैन हैन। अब तिनीहरूको घर परिवार आमा बुवाले कति पनि विश्वास गरिरहेको छैनन् कि सानो भाइले ठुलोलाई कसरी निकाल्यो कि त्यत्रो, त्यो त हड्डागड्डावाला छ, दाइले भाइलाई निकाल्नु भए त सही कुरा हुन्थ्यो, तर यो सानो लुरे टाइपको भाइले यति दुब्लो छ, यत्रो पोटो मान्छेलाई इनारबाट निकाले भन्छ, कसरी निकाल्न सक्छ भनेर अचम्म हुन्छन् घर परिवारका मान्छे। आमा बुवाहरू भनिरहेछन्, तिनीहरू त्यही भन्छन्, तिनीहरूलाई त झुटा बोल्न आउँदैन, सानो बच्चा छन्, बच्चा भनेको भगवानको रूप हो। तर तिनीहरूले त फेरि कुरा फेरि भुल्याइरहेछन्, आमा बुवाले अरू मान्छेहरू वल्लो पल्लोले भनिरहेछन् कि होइन किन झुटा नबोल, के भयो, खासमा के कुरा हो, सही कुरा जान्नलाई उनीहरू तत्पर भएको थिए। तिनीहरूले त जुन बेला एनी टाइम जतिखेर सोद्धा नि नाइना यस्तो भएको मैले निकालेको, अनि दाइले पनि भन्छ हो भाइले मलाई यसरी नै निकालेको भनेर भन्छ। घर परिवारले त विश्वासै गर्दैनन्। नगर्दाखेरि अब एउटा उनीहरूले उनको बुवा आमाले ती दुईटै बच्चाहरूलाई भुलाइ फकाइ लगेर एउटा मुखियाको गाउँको हुन्छ नि भलादमी मुखियाहरू भन्छन् नि, मुखियाको घरमा लगिसकेपछि मुखियाको घरमा लगेर हेर न मुखिया साहब 4-5 दिन भइसक्यो, यी बच्चाहरू त यस्तो यस्तो भन्दैछन्, सानो भाइले निकालेको भन्दैछन्, यिनीहरू झुटा बोलिरहेछन्, सत्य कुरा बताइरहेछैनन्, किन होला, हेर न मुखिया साहब बताइदिनु पर्यो, तपाईँले सम्झाइदिनु पर्यो, बुझाइदिनु पर्यो, यिनीहरूबाट जसरी भए पनि तपाईँले सही कुरा के हो पत्ता लगाइदिनु पर्यो भनेर भन्छन्। तर ती दुईटै भाइहरूले त अब मुखिया साहबले लौ न बाबुहरू के भएको यसो उसो भन्दाखेरि सोध्यो। अब मुखिया साहबलाई पनि जे जवाब तिनीहरूले आफ्ना आमा बुवालाई दिएको थिए त्यही जवाब उनीहरूले मुखिया साहबलाई पनि दिए। उनीहरूले त झुटा बोल्दैनन् होइन। फेरि मुखिया साहबलाई भन्छन् हेर्नु न मुखिया साहब, उसको आमा बुवाले भन्छन् तपाईँसँग पनि झुटा बोलिरहेछन्, हेर्नु त यति झुटा बोलिरहेछन्, सही कुरा बताइरहेछैनन् भनेर उनीहरूले मुखिया साहबलाई भने। फेरि मुखिया साहबले बाबुहरू तिमीलाई म यस्तो यस्तो दिन्छु अथवा भने सही बताउन भने जे भन्दा पनि मुखिया साहबलाई पनि बुवा ती दुई भाइले साथीहरूले त्यही जवाफ दिए, होइन यस्तै भएको हो, दाइ यसरी खस्या हो, बल निकाल्दाखेरि मैले त्यसपछि यसरी यसरी बाल्टिनले निकाल्या हो भनेर भन्छन्। त्यस्तै कुराहरू चल्दै गइरहेछ। मुखिया साहबले पनि सोद्धाखेरि उनीहरूले त्यही जवाब दिएका थिए।